यो हो त्रिपुरेश्वरको मानिस हिँड्ने बाटो। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो दृश्य हो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर पनि भनिन्छ बालेन्द्र शाह निर्वाचित भएर आइसके पछाडि अहिले काठमाडौँ सहरको यो बाटोलाई सुधार गर्ने काम भइरहेको छ, चम्काउने काम भइरहेको छ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ, हामीले दृश्यमा देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यो मर्मत सम्भार गरेर राम्रो बनाउँदै गरेको यो बाटो हो। मर्मतको काम भइरहेको छ, तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। हामी बाटो देखाउँछौँ, कति लामोसम्म जान्छ भनेर हामी बाटो देखाउँछौँ। आजको भिडियोमा काठमाडौँ स्थित थापाथली त्रिपुरेश्वर सडक पेटी देखाउँदैछौँ, जसलाई तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। मर्मतको काम हुँदैछ, चम्काउने काम हुँदैछ। अझ मेरो शब्दमा भन्दाखेरि बाटो सुधार हुने गर्ने काम भइरहेको छ। मानिस हिँड्नका लागि विशेष गरी पैदल यात्रीहरूलाई काठमाडौँका सडकहरूमा हिँड्न समस्या थियो। तपाईँ पारी पनि देख्न सक्नुहुन्छ, राम्रो सुविस्ता भएको छ र सडकबाट हिँड्न पर्ने अवस्था भने अन्त्य भएको छ। काठमाडौँका धेरैजसो सडक पेटीमा रहेका फुटपाथहरू यसै गरी चिटिक्क पारिएका छन्, सजाइएका छन्। मेयर बालेन्द्रले सडक पेटी सजाउने, चिटिक्क बनाउने अभियानलाई तीव्र पारेका छन्, तीव्रता दिएका छन्। फरक खालका प्रतिभा भएका, फरक क्षमता भएका मानिसहरूलाई, व्यक्तिहरूलाई हिँड्नका लागि पनि साइडमा राखिएको छ। मर्मत र नयाँ यो इँटा बिछाउने काम भइरहेको छ र कतिपय स्थानमा मर्मत सम्भारको काम भइरहेको छ। कतिपय ठाउँहरूमा निर्माण कार्य जारी रहेकोले निर्माण सामग्री राखिएको तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। हामीले खोजेको साना साना विकासहरू सुरुवात भएका छन्, बिस्तारै बन्दै गएका छन् र साँच्चीकै युवा आएपछि युवा अनुहारहरूले काम गर्छन् भन्ने एउटा उदाहरण यहाँ देखिएको छ। भलै यसले निरन्तरता कहिलेसम्म पाउँछ, कति समयसम्म निरन्तरता पाइरहन्छ हेर्न बाँकी छ, तर यो सुरुवात जसरी भएको छ, यो सुरुवातले काठमाडौँलाई साँच्चीकै राम्रो, मनोरम र सुन्दर देखाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आइसके पछाडिको यो आकर्षक बन्दै गएको काठमाडौँका सडक, पैदल यात्री हिँड्ने ठाउँहरू हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो कतै रुखहरू हुर्किँदै गएका छन्। यो त्रिपुरेश्वर खण्ड थापाथलीबाट हामी त्रिपुरेश्वर जाँदै गर्दाखेरिका फुटपाथलाई आकर्षक बनाउँदाखेरि ती रुख बिरुवालाई जोगाइएको छ, जोगाउने कामलाई तीव्रता दिएको छ। पानी पर्ला जस्तो भएको कारणले गर्दाखेरि त्यति धेरै यसको छहारीको हामीले महसुस गर्दैनौँ, तर यो रुख अलग्गै हुर्किँदै गइसके पछाडि एक दिन यसले साँच्चीकै शीतलता दिनेछ। काठमाडौँका सडकमा देखिएका यी रुखहरू, यी रुख बिरुवाहरू, हुर्किँदै गरेका यी रुख बिरुवाहरूले हामीलाई तातो काठमाडौँबाट शीतल काठमाडौँ बनाउने देखिन्छ। तपाईँलाई हामीले बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुख भएर आइसके पछाडि गरेका यी सानसाना कामहरूको बारेमा हामीले यो भिडियोमा देखाइरहेका छौँ। उनी निर्वाचित भएर आएको 2 वर्ष बढी भएको छ, तर केही सुधारका कामहरू देखेको छ। यद्यपि यति मात्रै सुधारका कामहरू भने होइन, गर्न बाँकी अन्य धेरै कामहरू छ, तर यसको सुरुवात भने साँच्चीकै प्रशंसा गर्न योग्य देखिन्छ।